साथीहरू नमस्कार, तपाईहरुलाई स्वागत छ नवीन किराँत एन्ड फ्यामिली युट्युब च्यानलमा। म चाहिँ श्रम संस्कृति पार्कभन्दा माथिको जङ्गलतिर आएको छु। जङ्गलदेखि चाहिँ म घुम्दै घुम्दै उता जान्छु, त्यसपछि म तलको रोज गार्डनतिर, त्यसपछि पर एसडिबी गार्डनतिर पनि जान्छु। त्यतातिरको पनि भिडियोहरू देखाउँछु। मलाई चाहिँ जङ्गलहरू चाहिँ साह्रै रमाइलो लाग्ने भएको हुनाले चाहिँ म चाहिँ श्रम संस्कृतिभन्दा माथिल्लो भेगमा जङ्गलतिर जान्छु। मलाई ऊ पल्लो छेउसम्म पुगेर चाहिँ फेरि फर्केर आएर यही बाटो भएर चाहिँ जान्छु। यहाँ चाहिँ अब यस्तो बाटोहरू हिँड्दा चाहिँ साह्रै रमाइलो हुन्छ, मजा हुन्छ। त्यही भएर चाहिँ म जाँदैछु तपाईँहरूलाई। यो परको बाटो छ, त्यो बाटो हुँदै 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 गएर चाहिँ पल्लो छेउ पुगेर चाहिँ आउँछु। कति हरियाली छ भने जङ्गलमा ल हेर्नु त है। र हावा भने चाहिँ थोप्पो चलेको छैन, हावा चाहिँ एकदमै थोपै चलेको छैन, त्यही भएर गर्मी गर्मी छ। अलिअलि सरर सरर हावा चल्दै त हुन्थ्यो नि त, हावै छैन, हावै छैन, पुरा हावा नै छैन। ल बाटो चाहिँ यस्तो छ है, यस्तो बाटो भएर चाहिँ म यहाँ पर बुद्धको मूर्तिहरू पनि राखेको छ। यो मूर्तिदेखि चाहिँ कता जाने हो मलाई थाहा छैन, यता उँधो जाने कि उता जाने हो। ठ्याक्क परसम्म पुगेर चाहिँ ठ्याक्क फर्केर आउँछु। यता पनि पानीको मुनाहरू चाहिँ सकाएर पाइपहरू, सानोतिनो पाइपहरू चाहिँ पुरा लगाइराखेको छ। ल हेर्नु त जङ्गल कति रमाइलो छ जङ्गल हेर्नु, आम्मामा साह्रै रमाइलो लाग्यो मलाई जङ्गल। मलाई चाहिँ यसरी जङ्गलहरू घुम्न पनि साह्रै रमाइलो, साह्रै रमाइलो, साह्रै रमाइलो लाग्छ। ल हेर्नुहोस्, मुनि मुनि चाहिँ पानी रहेछ क्या, करलङ लङ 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 गरेछ। यो मुनि पानी रहेछ, यो ढुङ्गा छ नि, यो ढुङ्गा मुनि पानी रहेछ। ठुलो पाइपबाट चाहिँ पानी लगेको छ, त्यही पानी कराएको रहेछ, करलङ लङ लङ करलङ लङ लङ गर्दै चाहिँ त्यही पाइप कराएको रहेछ। यहाँदेखि चाहिँ यता ओह्रालो झर्ने बाटो रहेछ। यो बुद्धको मूर्तिसम्म आउने चाहिँ बाटो बनाएर यहाँदेखि ओह्रालो झर्ने बाटो रहेछ क्यारे मेरो विचारमा चाहिँ। ए यहाँ चाहिँ बुद्धको मन्दिर पनि किन नराखौँ भनेर चाहिँ बुद्धको मन्दिर पनि राखेको रहेछ। ल हेर्नु त है, ए पर बुद्ध ठ्याक्क त्रिकोणात्मक चाहिँ बनाएको रहेछ ठाउँ। ल हेर्नुहोस् यता किरा फटेङ्ग्रा कराउँछ। म चाहिँ यस्तो सुनसान ठाउँतिर चाहिँ साह्रै रमाइलो लाग्छ, त्यही भएर म चाहिँ यस्तो सुनसान ठाउँतिर चाहिँ घुम्ने गर्छु। हेर्नु त कति मजाले ढुङ्गाको च्याट्ट च्याट्ट बनाएर चाहिँ राखेको रहेछ। ए ल हेर्नुहोस् यता माथि चाहिँ किरा फटेङ्ग्रा कराउँदैछ, यता माथितिर यता यता चाहिँ किरा फटेङ्ग्राहरू। ल हेर्नुहोस् कति रमाइलो ठाउँ बनाएको छ यहाँनिर दुईवटा तलको, यहाँदेखि चाहिँ तल कति मजाले अखटा ट्याक्क बनाएर चाहिँ बनाएको छ। मामे पेम्बे मामे पेम्बे होम भन्ने पनि राखेको रहेछ ट्याक्क। त्यहाँ गौतम बुद्धको मूर्ति ट्याक्क सुनसान। बुद्ध भनेको चाहिँ साथीहरू एकदम शान्त भनेको रहेछ। अनि शान्त भएको ठाउँमा चाहिँ बुद्धको मूर्ति लिएर राखेको हेर्नु त। त्यो तल श्रम संस्कृतितिर कति मान्छे कोलाहल छ भने यहाँ चाहिँ आनन्द छ हेर्दै। चरा अनि फटेङ्ग्रा, किरा फटेङ्ग्राहरू मात्रै कराएको सुनिँदैछ, किरकिर किरकिर गर्दै साह्रै मजा हुने रहेछ, साह्रै रमाइलो हुने रहेछ बाटोमा। आनन्द। तल रमित पनि देखिँदैछ हेर्दाखेरि तल रमित देखिँदैछ। यहाँ पनि एउटा चाहिँ के अरे अब चौतारी जस्तो यस्तो बस्ने ठाउँ पनि ट्याक्क बनाइदियो भने चाहिँ साह्रै राम्रो हुने रहेछ। त्यो भएर चाहिँ यसलाई चाहिँ मौनता क्षेत्र भनेको चाहिँ, मौनता भनेको चाहिँ आनन्द भएर बस्ने ठाउँ, यो चाहिँ मौनता क्षेत्र रहेछ। यहाँ चाहिँ धुम्रपानहरू गर्नु नपाइने रहेछ। यो चाहिँ एकदम मन मौनता क्षेत्र, आनन्द यसरी बस्ने ठाउँलाई चाहिँ मौनता क्षेत्र भन्छ। गौतम बुद्ध, तपाईँलाई म गौतम बुद्ध पनि देखाउँछु त। ल हेर्नुहोस् यो मौनता क्षेत्रको चाहिँ गौतम बुद्धको मूर्ति हेर्नुहोस् है, कति राम्रो मजाले बसिराख्नु भएको छ गौतम बुद्ध। मौनता क्षेत्र यस्तो छ है साथीहरू, मौनता क्षेत्र। ल हेर्नुहोस् यस्तो छ मौनता क्षेत्र। ल हेर्नुहोस् ठ्याक्क त्रिकोणात्मक रहेछ।
अनि यो ध्वजा पतङ्गा लगाइदिएर चाहिँ साह्रै राम्रो बनाएको रहेछ, साह्रै राम्रो बनाएको रहेछ। ठ्याक्क यो मौनता क्षेत्रबाट चाहिँ झर्ने बाटो अखटा हेर्नुहोस् त, कति राम्रो अखटा बनाइदिएछ च्याट्ट। यो अखटा भएर त्यहाँदेखि उताबाट चाहिँ यसरी चाहिँ झरेर तल जाने ठाउँ छ। बाटो चाहिँ यस्तो छ है, मौनता क्षेत्रबाट झर्ने बाटो मजाको छ, यो आनन्द हुन्छ यस्तो बाटो पनि। ए यहाँबाट झरेर त तल पुगिन्छ तल। ल हेर्नुहोस् त मौनता क्षेत्रभित्र चाहिँ कस्तो छ भने। ल साथीहरू, म चाहिँ मौनता क्षेत्रबाट चाहिँ यहाँ तल अलिक बिचमा झरिसकेँ। अब यहाँ तल झरिसकेपछि श्रम संस्कृति पार्कको गेट आउँछ। गेटबाट चाहिँ निक्लेर म अरू अरू पारीको त्यो रोज गार्डन अनि त्यो पारिपट्टिको एसडिबी गार्डनतिर चाहिँ जान्छु म। अनि यता माथितिर जङ्गलतिर पनि जान्छु। अहिले चाहिँ ल चरा पनि कराउँछ, चिप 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 कराउँदै। आकाशबाट चाहिँ पानी पर्ला जस्तै छ, पर्ला पर्ला जस्तै छ। पानी पर्न चाहिँ सकेको छैन, थोप्पा हावा चलेको छैन। हावा नचलेपछि एकदम गर्मी हुन्छ। यो क्षेत्रमा चाहिँ श्रमदान गर्दाखेरि चाहिँ रोपेको वृक्षारोपणहरू चाहिँ यो के भन्छ रुद्राक्षको बोटहरू पनि रोपेको रहेछ। यो मौनता क्षेत्र चाहिँ यो माथि जङ्गलभित्र रहेछ, साँच्चै नै मौनता नै रहेछ, आनन्द हुँदो रहेछ। म एकछिन त्यहाँ घुमेर चाहिँ यहाँ तल झरिसकेँ। अब यसो झर्दै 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 अब तल पुगेर चाहिँ पल्लो छेउ पुगेर माथिको एउटा माथिल्लो सिँढी पनि चढेर माथिबाट पनि रमित हेर्नु मन लागेको छ म, त्यता पनि जान्छु। उतातिर श्रम संस्कृतितिर चाहिँ मानिसहरूको भिड, ठुलो भिड नै लागिरहेछ, भिड लागेको छ। यहाँदेखि माथि पाहाडहरू देखिँदैछ, पाहाडहरू देखिन्छ, पाहाडहरूमा चाहिँ पुरा कुहिरो लागिरहेछ। तपाईँहरूलाई म त्यता पनि देखाउँछु त तपाईँहरूलाई। हेर्नुहोस् पारितिरको जङ्गल, ऊ त्यो माथि देखिएको घरतिर चाहिँ त्यो चाहिँ ओ माथि चाहिँ कोसी हाइवे हिँड्छ, त्यहाँदेखि कोसी हाइवे छ त्यहाँ चाहिँ। ल मैले भनेको रुद्राक्षको बोटहरू भनेको यही हो, हेर्नु त है, यो कति धेरै 1 2 3 4 5 7 8वटा चाहिँ रुद्राक्षको बोट लगाएको छ। अनि यता सयपत्री फुलहरू पनि रोपेको रहेछ है। ए पुरा सयपत्री फुलहरूलाई चाहिँ अब गोड्ने बेला भएको रहेछ हो, पुरा नभए झ्यारहरूले खाइसक्ने रहेछ है, पुरा गोड्नु पर्ने रहेछ। अनि यहाँ चाहिँ आँपको पनि रुख रहेछ, आँपहरू पनि लगाएको रहेछ थुप्रो। पहिले श्रम के अरे वृक्षारोपण गर्दा यहाँ तल गोर्खा चौतारी यहाँ पुरा हामीले यसरी नै रुख बिरुवाहरू रोपेको थियौँ वृक्षारोपण गर्दा आजभन्दा 3 वर्ष अगाडितिर। ल हेर्नुहोस् पारीको विशाल जङ्गल, यो विशाल जङ्गलको फेदामा चाहिँ सर्दु खोला call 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 गर्दै बगेको छ। तपाईँहरूलाई म अहिले भरे सर्दु खोला पनि देखाउँछु। ल हेर्नुहोस् यता चाहिँ गहिरा छ, यता चाहिँ गहिरा छ, यस्तो गहिरा। ओ गहिरामा चाहिँ हेर्नु त हौ पिँडालुको पत्ता, ऊ पिँडालु रहेछ त्यहाँनिर चाहिँ। ओ हेर्नु त म देखाउँछु, यो पिँडालु हेर्नु त है, पिँडालुको पत्ता तिनवटा ठुल्ठुलो पत्ता भएको छाता जत्रो रहेछ पिँडालुको पत्ता। ल अब यहाँदेखि चाहिँ श्रम संस्कृति पार्क हुन्छ। यहाँ त पुरा लहरै लहराको रुख रहेछ है, कति शीतल न शीतल। यहाँ पो अलिअलि हावा आयो है, पुरा एउटा रुखमा चाहिँ लहरै लहरा लहरै लहराले घेरेको रहेछ। ए ओ परतिर चराहरू पनि कराउँदैछ है, यहाँ पो बस्नुपर्ने शीतल हावा आउने रहेछ बरु त। तलतिर रमित हेर्दै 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 बस्नुपर्ने रहेछ। ल हेर्नुहोस् तल। ओ साथीहरू, म चाहिँ अवश्य यो मौनता क्षेत्रबाट झरेर निकै तलै आइपुगिसकेँ, तल सर्दु खोलाको छेउमा आइसकेँ। यहाँ चाहिँ शीतल रहेछ। यो रुखको हाँगामा चाहिँ यत्रो थुप्रो लहराहरू लागेको छ, त्यो लहराले गर्दा चाहिँ झ्याम्म परेर शीतल रहेछ। यता तल्लोपट्टि चाहिँ खुल्ला ठाउँ रहेछ, खुल्ला ठाउँबाट चाहिँ हावाहरू पनि आउने रहेछ। त्यही भएर चाहिँ म चाहिँ यहाँ बसेर तलतिर श्रम संस्कृति पार्कतिर पारितिर चाहिँ रमित हेर्दै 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 बसिरहेको छु। यहाँ चाहिँ अलिक शीतल पनि भयो, मलाई आनन्द पनि भयो जस्तै भयो यहाँ बस्दाखेरि चाहिँ। यस्तो वन जङ्गलतिर घुम्न, एकान्त ठाउँतिर घुम्न चाहिँ मलाई साह्रै रमाइलो लाग्छ। त्यही भएर म चाहिँ यता श्रम संस्कृति आरा धरानीको माथिल्लोपट्टि हुँदै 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 चाहिँ म यो मौनता क्षेत्र, गौतम बुद्धको एकदम मौनता क्षेत्रमा पुगेर आएर चाहिँ म ट्याक्क यहाँ बसेर चाहिँ आनन्द लिँदै पारी सर्दु खोलाको चाहिँ कल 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 आवाज आउँदैछ, त्यो आवाज सुन्दै चाहिँ म बसिरहेको छु। पारी चाहिँ सर्दु खोला छ जङ्गलको फेदमा, त्यहाँको आवाज सल ल कल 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 गर्दै गर्दैको आवाज मेरो कानले चाहिँ सुन्दैछ। यो भिडियोमा चाहिँ आवाज सायद आएको छैन होला, नभए मेरो कानमा चाहिँ कल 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 गर्दैछ। अनि यो जङ्गलमा चाहिँ चराहरू पनि कराउँदैछ, chip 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 गर्दै चराहरू कराउँदैछ। त्यो चराको आवाज पनि म सुन्दै सुन्दै बसिरहेको छु यहाँनिर। कति मजाले चरा कराउँछ यता माथिल्लोपट्टि chip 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 गर्दै। यसरी वन जङ्गल घुम्दाखेरि चाहिँ यस्तै चराचुरुङ्गीहरूको आवाजले गर्दा मन प्रफुल्ल हुन्छ, रमाइलो हुन्छ, मजा हुन्छ मलाई चाहिँ। त्यही भएर कहिलेकाहीँ कहिलेकाहीँ बेला मौकामा चाहिँ यस्तै वन जङ्गलहरू चाहिँ म डुल्ने घुम्ने गर्छु। त्यही भएर आज पनि म यता आरा धरानीमा एकछिन घुमघाम गरेर चाहिँ यो जङ्गलतिर चाहिँ म छिरेको आज। र त्यो जङ्गलभित्र सानो भिस्टा चरा उड्दैछ उड्दैछ, माथितिर जाँदा नकराइकन जाँदैछ। ऊ परदेखि चाहिँ यता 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 यतादेखि यता जाँदैछ त्यो चरा कराउँदै कराउँदै। ओ पाहाडतिर पनि चराहरू टिक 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 गर्दै कराउँदैछ। ल हेर्नुहोस् त वन जङ्गल कति हरियाली हरियाली छ। ल हेर्नु त है, कस्तो मजाको छ वन जङ्गल हेर्नु त है। ए यहाँदेखि ट्याक्क चियाएर हेऱ्यो भने त तल श्रम संस्कृति पारिको जङ्गलहरू देखिन्छ। यहाँबाट सट्ट चियाएर हेऱ्यो भने त म तपाईँहरूलाई देखाउँछु है त। यहाँदेखि चियाएर हेर्नु है त, ल हेर्नु त ट्याक्क यो वन जङ्गलको छेडीबाट हेर्दाखेरि चाहिँ श्रम संस्कृति पार्कहरू पारी यस्तो देखिँदैछ। तल मानिसहरू पनि यत्तिकै जाँदैछ, माथि आरा धरानीतिर जाँदैछ। देख्नुभयो नि, देख्नु हो तल ऊ जाँदैछ। पानी चाहिँ पर्ला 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 जस्तै भएछ, तर पानी चाहिँ परेको छैन। ल यो छेडीबाट हेर्दा चाहिँ यस्तो देखिन्छ। ओ तल मानिसहरू चाहिँ पुरा आरा धरानीमा घुमेर चाहिँ फर्केर यसरी हेरिवरी फर्केर चाहिँ यसरी फर्केर घरतिर जाने हुँदैछ। ल हेर्नुहोस् यसरी देखिन्छ है। ल हेर्नु यस्तो दुलोबाट चियाएर हेर्दा त कति रमाइलो लाग्छ मलाई त। ल हेर्नुहोस् त है साथीहरू, म चाहिँ वन जङ्गलतिर चाहिँ घुमघाम गरेर चाहिँ यता आइपुगिसकेको छु। अब चाहिँ चट्ट वन जङ्गल झरेर घुमेर चाहिँ माथि मौनता क्षेत्र चाहिँ घुमेर चाहिँ अब म श्रम संस्कृति पार्कको बाटो हुँदै निक्लेर चाहिँ चट्ट अब घरतिर जान्छु म। ल हेर्नुहोस् आरा धरान पुगेर चाहिँ फर्केका मानिसहरू हेर्नु त कति धेरै छ हौ। आउने यत्तिकै छ, जाने यत्तिकै छ। ल हेर्नुहोस् यति धेरै मान्छे आरा धरानी हेर्न जान्छ, श्रम संस्कृति पार्क अनि गोर्खा चौतारी अवलोकन गर्ने गएर फर्किने मानिसहरू चाहिँ उहाँहरू चाहिँ हुने सबैजना है। ल हेर्नुहोस् ए यसरी देखिन्छ। यो घरको यो छानाहरूभन्दा पछाडि चाहिँ सर्दु खोला छ। त्यहाँ चाहिँ सर्दु खोला सेतो call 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 बग्दै गरेको सर्दु खोला छ। ट्याक्क म चाहिँ यहाँ चाहिँ रुखमा चाहिँ चट्ट अरेस लाएर बसिरहेको छु। यहाँ माथिदेखि झरेर आएर चाहिँ यहाँ मजाले रुखसँग अडेस लाएर बस्दाखेरि चाहिँ साह्रै मजा भइरहेको छ मलाई, आनन्द। प्रकृतिसँग यसरी चाट्ट मिलेर बस्दा पनि कति मजा आउँछ नि त। यहाँ रुख बिरुवा छ, यहाँ चाट्ट भने रुखसँग अडेस मारेर चाहिँ टक्क बसिरहेको छु म। ल हेर्नुहोस् अब चाहिँ यो जङ्गलदेखि चाहिँ झरेर तल खोलानिर आइपुगिसकेँ म चाहिँ, ठ्याक्कै खोलाकै छेउमा। ऊ तल मानिसहरू चाहिँ थुप्रो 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 श्रम संस्कृति पार्क हुँदै उता आरा धरानीतिर जाने मानिसहरूको आवाज पनि आउनु थालिसकेको छ। अब चाहिँ म तलै झरिसकेँ, माथि जङ्गलभन्दा धेरै माथि झरिसकेँ। अब चाहिँ ठ्याक्क त्यो बाटोबाट झरेर चाहिँ म पनि अब उँधो लाग्छु। यहाँसम्म आउँदा चाहिँ अघिभन्दा चाहिँ जङ्गलभित्र भएको हुनाले चाहिँ अलिक चिसो चिसो मौसम भएको छ, चिसो चिसो ठन्डा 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 लागेको छ अहिले चाहिँ। नभए त गर्मी भएर कस्तो भइरहेको थियो होइन, अहिले चाहिँ जङ्गलभित्र भएको कारणले अलिक शीतल भइरहेको छ। म तपाईँहरूलाई यहाँदेखि देखाउँछु, यहाँदेखि उतादेखिको दृश्यहरू तपाईँलाई देखाउँछु त म।
त अलिकति ठुलो भएको होइन, त्यहाँ यस्तो हो, तर अलिक लामो मात्रै पत्ता यसको।
पत्ता अलिक ठुलो पनि
गुराँसको चाहिँ अलिक छोटो हुन्छ डल्लो, यसको चाहिँ अलिक लामो।
होइन, यो अलिक सानो हुन्छ नि त, अलिक सानो सानो त्यस्तै हो कि छोटो अलिक सानो पनि, यो त अलिक ठुलो पनि अलिक लामो पनि क्या।
गुराँसको पात होइन, यस्तै हो, अलिक छोटो मात्रै हो कि। यो त सुँगुरहरू लुट्यो भने यो दिन त बल्ल न बल्ल हुन्छ।
यो।
साथीहरू, म चाहिँ माथि चढेर अहिले आएको छु माथिल्लो स्टपमा। अहिले तपाईँलाई झर्दाखेरि देखाउँछु। यो चाहिँ माथि अग्लो ठाउँ, यो पहाडको टुप्पी जस्तै हो। यो टुप्पीबाट चाहिँ पहिले चाहिँ ढुङ्गा चाहिँ तल रेलवे हुँदै उता भीमनगर पुलतिर चाहिँ लाने ठाउँ हो। यो चाहिँ ढुङ्गा माथि यता कताबाट ढुङ्गा सङ्कलन गरेर चाहिँ यहाँबाट चाहिँ घिर्लिङ थियो अरे उहिले त्यो ढुङ्गे रेलको लागि। अनि यहाँ चाहिँ ढुङ्गा सङ्कलन गरेर जाने गर्थ्यो अरे। अहिले चाहिँ पर्यटकीय स्थल भएको छ। मानिसहरू चाहिँ विभिन्न ठाउँबाट चाहिँ यहाँ घुम्न आउनुहुन्छ। अनि यहाँ माथि पारी रमित हेर्नुहुन्छ, यसरी पारी पुरै रमित देखिन्छ नि। यहाँ बसेर चाहिँ मानिसहरू चाहिँ पुरै पारी रमित हेर्नुहुन्छ। हेर्नु है त, ऊ पारी तपाईँहरूलाई म पारी अहिले भरे गएर पारी पनि देखाउँछु। पुरा रमाइलो देखिन्छ नि। ऊ तल बिचमा चाहिँ सर्दु खोला सेतो call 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 गर्दै बगिरहेको छ भने मान्छे वारी र पारी चाहिँ एकदम भिडभाड लागेर चाहिँ धेरै मानिसहरू चाहिँ घुम्न आउनुहुन्छ। हो, घुम्न आउनुहुन्छ मजाले। ल हेर्नुहोस्, यहाँ दुई चारजना बहिनीहरू चाहिँ पर मोरङको पत्रीबाट आउनुभएको छ उहाँहरू, अनि फर्कँदै हुनुहुन्छ उहाँहरू। हेर्नु त विभिन्न ठाउँबाट चाहिँ यो धरानको यो श्रम संस्कृति पार्क, आरा धराने, एसडिबी गार्डनहरू हेर्नको लागि चाहिँ आउनुहुन्छ। म चाहिँ यहाँ माथि चढेर आएर बसिरहेको छु। यहाँबाट चाहिँ तलतिर रमित हेर्दै बसिरहेको छु। यहाँ आएर यहाँदेखि चाहिँ तलको एसडिबी गार्डनहरू, सर्दु खोलाहरू अनि पारितिको अरू गार्डनहरू पनि देखिन्छ। त्यही भएर यहाँ चाहिँ मानिसहरू धेरै एकपटक आएर रमित हेर्नको लागि चाहिँ यहाँ आउनुहुन्छ। यहाँबाट हेर्दा चाहिँ साह्रै रमाइलो पनि लाग्छ। त्यही भएर मानिसहरू चाहिँ यहाँ आउने गर्छ। त्यही भएर म पनि आज यहाँ माथि आएको। यहाँ चाहिँ अलिक कोलाहल पनि कम हुन्छ तल भन्दाखेरि। यहाँ चाहिँ अलिक थोर थोर मानिसहरू आउँछ, धेरै मान्छे आउँदैन, हिँड्न सक्ने मान्छे मात्रै आउँछ। तलदेखि यहाँसम्म आउनु चाहिँ एकदम उकालो बाटो छ। त्यही भएर बुढाबुढी मान्छेहरूले आउनु सक्दैन। भर्खरका तन्ने तरुनी र हामीहरू जस्तो मात्रै आउँछन् भने बुढापाकाहरू चाहिँ आउनको लागि चाहिँ गाह्रो छ। तलबाट यो बाटो अप्ठ्यारो छ, त्यही भएर आउनुहुन्न। यहाँबाट चाहिँ रमित चाहिँ साह्रै मजाले देखिन्छ, साह्रै मजाले देखिन्छ। वरिपरि रुखहरू छ, पुरा रुख छ, पारितिरको जङ्गलहरू पनि देखिन्छ यहाँबाट। साह्रो रमाइलो देखिन्छ यहाँबाट। ल नि यहाँ माथि आएर देखेको रमित चाहिँ हेर्नुहोस् त है, कति धेरै। यो ठाउँमा चाहिँ पहिले बाख्राहरू चर्ने ठाउँलाई हेर्नुहोस् त, पहिले पहिले योभन्दा अगाडि धेरै वर्ष अगाडि चाहिँ 30-40 वर्ष अगाडि चाहिँ यो ठाउँमा चाहिँ ढाक्रे हिँड्ने हो। माथि पहाडतिरदेखि चाहिँ धरानको यो फुस्रीमा चाहिँ नुन मट्टीतेल लिन आउने ढाक्रे हिँड्ने ठाउँ हो यो सर्दु खोलै खोला। त्यसपछि ढाक्रेहरू हिँड्नु छोडिसकेपछि चाहिँ बाख्राहरू मात्रै हिँड्थ्यो, बाख्रा गाई बस्तु हिँड्थ्यो यो ठाउँमा चाहिँ भने। अहिले त हेर्नु त यति धेरै मान्छे आउने ठाउँ बनेको छ। हेर्नु त यति धेरै प्रत्येक दिन यति धेरै नै मानिस आउँछ विभिन्न ठाउँ, नेपालको विभिन्न ठाउँबाट चाहिँ यति धेरै मानिस छ। ल हेर्नुहोस् त कति भिड छ त। ल हेर्नु त पुरा यति राम्रो न राम्रो भएको कारणले मान्छे चाहिँ हेर्नको लागि चाहिँ धेरै ठाउँबाट आउँछ। ल हेर्नु त मान्छेहरू आउने यत्तिकै छ, जाने त्यत्तिकै छ। ल हेर्नु त है कति धेरै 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 मानिसहरू चाहिँ आउने जाने गर्छ। ऊ पलेसो त्यो पुल तरेर चाहिँ उताबाट चाहिँ आउने गर्छ मानिसहरू। तल सर्दु खोला पनि बगिरहेको छ, पानी नपरेको हुनाले सङ्लो देखिरहेको छ सर्दु खोला। ओ पर चाहिँ यहाँ माथिबाट नि एउटा पुल लगाइदिएको छ सर्दु खोलाको पारितिर जाने ठाउँतिर। ल हेर्नुहोस् यस्तो छ, साह्रै रमाइलो देखिएको छ। ल हेर्नुहोस्, ल ओ पारि केटाकेटीहरू सानो बच्चाहरू चाहिँ पिङ खेलिराखेको छ। बाल उद्यान रहेछ त्यहाँ चाहिँ, बाल उद्यान रहेछ, खेलिराखेको छ। भने यता माथितिर चाहिँ हेर्नुहोस् विशाल जङ्गल छ। ल हेर्नुहोस् माथितिर चाहिँ यता चाहिँ पुरा जङ्गल छ। ल हेर्नुहोस् यस्तो भिडमा पनि मानिसहरू यसरी आइरहेका छन्। यहाँबाट चाहिँ रमित राम्रो देखिन्छ, त्यही भएर चाहिँ आउने गरेको छ मानिसहरू, थुप्रै आउने जाने आउने जाने गरिरहेको छ। ल हेर्नुहोस् यो पार्कभन्दा यता वरतिरपट्टि चाहिँ यस्तो जङ्गलहरू छ। यो जङ्गलहरूमा चाहिँ फेरि सुनसान छ, रुख बिरुवाहरू छ, जङ्गलहरू छ। यता रुख बिरुवा भएको वन जङ्गल भएको हुनाले चराचुरुङ्गीहरू पनि कराउँछ यतातिर। त्यो परतिर यो चाहिँ यता यो बाटो हुँदै चाहिँ विष्णु पादुकाको चाहिँ चिन्ने डाँडातिर र विभिन्न गाउँतिर जाने गर्छ। यो बाटोबाट चाहिँ यो बाटो माथि पुगेर चाहिँ पर चिन्ने डाँडा निक्लिन्छ। माथितिर तामाखाम गाउँहरू विभिन्न गाउँहरू चाहिँ यो बाटो भएर जान्छ। पारी टेम्पोहरू हेर्नु त कति पार्किङ गरेको छ पारी, पुरा पुरा वन जङ्गल वन जङ्गल छ। यो चाहिँ बर्खामा चाहिँ एकदम हरियाली देख्छ, एकदम सुन्दरता, एकदम सुन्दरता। यो ठुल्ठुलो रुखहरू चाहिँ यो सिमलको रुख हो क्यार। यो बाँसदेखि यता पारिपट्टिको चाहिँ ठुल्ठुलो रुख चाहिँ सिमलको रुख हो। साथीहरू म चाहिँ ओसो ध्यान केन्द्रभित्र आएर बसेको छु। यहाँ पनि एकदम शान्त हुन्छ। ओसो ध्यानमा चाहिँ ध्यान गर्ने मानिसहरू चाहिँ यहाँ पर बसिरहेको छ भने यहाँ पनि शान्त हुन्छ, मान्छेहरू धेरै पस्दैन। यहाँ ध्यान गर्ने मान्छेहरू ओसोको मान्छेहरू बस्दै बस्छ, यहाँ भिडभाड हुँदैन, त्यही भएर यहाँ चाहिँ एकदम शान्त भइरहेको छ। वरिपरि चाहिँ पहेँलो कलरको बाँसको बिरुवाहरू छ अनि यता ठुलो पिपलको बोट छ भने यहाँ आनन्द, कोलाहल छैन। यहाँ पनि एकदम रमाइलो आनन्द हुन्छ यहाँनिर पनि बस्नको लागि। यो चाहिँ ओसो ध्यान केन्द्र हो। यहाँनिर माथितिर भवन छ, यो पहेँलो भवनहरू। अब त्यहाँ चाहिँ ध्यान गर्छ मानिसहरूले, थुप्रो मानिसहरू पर बसिरहेको छ। यो ओसोको मानिसहरू हो, उहाँहरूले चाहिँ ध्यान गरेर बस्नुहुन्छ। यस्तो वन जङ्गल छेउछाउ त हिन्डुल गर्दा पनि साह्रै रमाइलो हुन्छ। साथीहरू म चाहिँ विभिन्न ठाउँमा घुमेर चाहिँ यहाँ ओसो ध्यान केन्द्रभित्र आइसकेको छु। अब म चाहिँ अब घरतिर फर्कने लाग्ने बेला पनि भइसक्यो, अब 3 पनि बज्ने लाग्छ, अँधेरो अँधेरो भइसक्यो। तपाईँहरूलाई मैले चाहिँ विभिन्न ठाउँ घुमाएर चाहिँ यहाँ आइपुगिसकेँ। यो भिडियो तपाईँहरूलाई कस्तो लाग्छ, मन पऱ्यो भने एक लाइक गरिदिनु होला, साथीभाइहरूसँग सेयर पनि गरिदिनु होला। र पहिलोपटक मेरो युट्युब च्यानल मार्फत चाहिँ यो भिडियो हेर्दै हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। भन्दै अर्को भिडियोमा फेरि भेटौँला। आजलाई बाबा।